किन स्पिड छ नि त, उनीहरूलाई गर्नुपर्छ नि।
नायग्रा फल घुम्ने समय चाहिँ यो रहेछ। लु के भन्नु छ यो नायग्रा फल घुम्ने सम्बन्धी चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
वा नायग्रा फल्समा ज्याकेट लगाएर आयो, यो पहिलोचोटि हो जिन्दगीमा यसरी ज्याकेट लगाएर आएको र कतिको जाडो छ भनेर चेक गर्न मात्रै आएको र पानीमा पौडी खेल्ने हाम्रो लक्ष्य थियो, उदय सरको चाहिँ पौडी खेल्ने नै लक्ष्य थियो, तर यो हावाले गर्दाखेरि आज सकिँदैन कि भन्ने हाम्रो सोच विचार छ।
उहाँको चाहिँ एकदम।
र हामी चाहिँ मजाले हेर्ने, सकेसम्म हुँदै जाने, बोटिङसम्म जाने, सकिएन भने माथिबाट हेर्ने, पिलिकै हेर्ने र सेभेन वन्डर्स अफ the वर्ल्डमा एउटा पनि हेरौँ न त भन्ने हिसाबले मात्रै आज हामी आएका हौँ र भित्र पौडी खेल्ने हिसाबले चाहिँ सकिएन आज।
तर सके भन्ने चाहिँ हाम्रो इच्छालाई चाहिँ अभिव्यक्त गर्दैछौँ। त्यति भनेपछि त मैले केही बोल्नै परेन, सबै कभर भयो त्यसमा।
कभर हुन्छ, कभर
र यो अर्को कुरो के पनि पत्ता लाग्यो भने यो खोलो बग्दै गएर चाहिँ अस्ट्रेलियामा जोडिएको हो कि भन्ने भनाइ पनि छ।
यो खोलो अस्ट्रेलियामा जोडिन्छ, जोडिन्छ, किनभने यो भनेको ओसियनमा गएर जोडिन्छ।
यसमा चाहिँ युएन सरको चाहिँ के छ भनाइ?
एकदम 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 जोडिन्छ।
ओसियनहरू सबै एकमुष्ट त जोडिएकै हुन्छ, कनेक्सन त केही न केही त हुन्छ हुन्छ नै, होइन?
अरू शब्दलाई पनि सुन्न दिउँ न, तपाईँ आवेशमा नआउनु नि अहिले।
ए म चाहिँ धेरै आवेश आउँदो रहेछ कि।
होइन, यो खोलो चाहिँ मलाई लाग्छ अस्ट्रेलिया चाहिँ गएर एकदम फिक्स मिसिन्छ, किनभने ओसियन हो होइन।
के?
ओसियन हो,
अस्ट्रेलिया भनेको फेरि ओसियनको त महाराज हो।
महाराज हो।
महाराज हो।
एकदम एकदम
अच्छा ल त अब तपाईँहरूलाई हामी भिडियो देखाउँदैछौँ अहिले नायग्रा फल घुमेको है त।
काम लाग्छ,
हिँड्नुपर्छ नि, एकदम एकदम
ए
हिँड्नुपर्छ है केटा हो, हिँड्नुपर्छ।
हिँड्नुपर्छ है केटा हो।
दङ दङ छ,
नायग्रा फल्स, यो।
बल्ल बल्ल आयो। नायग्रा फल्स आयो।
एकदम आगो छ आगो। अहिले भर्खर खाएपछि सबै तातिनु भएको छ अहिले।
एकदमसँगले तातिएको अवस्था छ अहिले।
भान्जा भान्जा यो चराको पनि खिच खिच
ल चरालाई पनि लाइभ गर्दै।
चराको चराको चरा, तिम्रो पहिलेको पुरानो
खिच।
नायग्रा फलको पानी चाहिँ यहाँबाट बग्दैछ है,
तिमी जङ्गलमा हुँदाको साथ।
जङ्गलमा हुँदाको साथ।
पुष्पहरूलाई लिएर आएको।
वा अहिले चाहिँ हामी भर्खरै नायग्रा फल आइपुगिसकेका
ए
होइन, खोलो देख्ने हो, माथिबाटै लगेको जस्तै फिल भयो।
छौँ र यहाँबाट ड्रप हुन्छ है पानी चाहिँ। कहाँ हुन्छ?
यो खोला क्या बाहिर।
यहाँदेखि ड्रप हुँदैछ है, त्यही तपाईँहरूलाई हामी देखाउँदैछौँ।
ल नायग्रा फल्समा आज हामी
होइन अझै उहाँ जानुपर्छ, फल भएको देखिन्छ नि त,
मजाले।
कस्तो लागिरहेको छ नायग्रा फल्समा जाँदा?
फल भएकै देखिन्छ। एकदम रमाइलो भइरहेछ, सबैजनाले आफ्नो आफ्नो भिडियो गरिरहनु भएको छ।
हजुर एकदम रमाइलो।
यहाँबाट हेर्न दियो नि आज।
फल भएको चाहिँ देखिन्छ
यहाँबाट त्यो यहाँबाट
यहाँबाट पानी झर्ने होइन, यहाँबाट पानी झर्ने, यहाँदेखि उँधो खोलो छैन,
एकदम
यहाँदेखि उँधो खोलो छ।
झर्नामा परिणत हुन्छ।
झरना पर्ने त
डेफिनेटली डेफिनेटली सबैभन्दा गहिरो छ नि यहाँ
एकदम गहिरो।
यहाँबाट त गएर।
खोलो बहेको नायग्रा फल्स होइन त,
ल नायग्रा फल्समा आज हामी
होइन अझै उहाँ जानुपर्छ, फल भएकै देखिन्छ नि त,
अझै हुन्छ।
मजाले।
कस्तो लागिरहेको छ नायग्रा फल्समा जाँदा?
फल भएकै देखिन्छ। एकदम रमाइलो भइरहेछ, सबैजनाले आफ्नो आफ्नो भिडियो
राम्रो भइरहेको छ।
हजुर एकदम रमाइलो।
गरिरहनु भएको छ।
यहाँबाट हेर्न दियो नि आज हामीहरूलाई। यो चाहिँ टुप्पो यहाँबाट पानी झर्ने होइन त, यहाँबाट पानी झर्ने, यहाँदेखि उता खोलो छैन, झर्नामा परिणत हुन्छ।
यहाँबाट त्यो यहाँबाट झर्ने, यहाँदेखि उँधो खोलो छ। झरना पर्ने त
डेफिनेटली डेफिनेटली यो सबैभन्दा गहिरो छ नि यहाँ।
यहाँबाट त गएर हेर्नु कसरी
ओ ल हेर्नु, यो हो नि त नायग्रा फल्स भनेको। नायग्रा फल्स भनेको यो हो नि। यो कत्रो ढुङ्गाले थामेको छ होला यो। उदय सरहरू चाहिँ यसरी हेर्दै हुनुहुन्छ हाम्रो। साह्रो रमाइलो भइरहेको छ, रमाइलो भइरहेको छ नि होइन? सेभेन वन्डर्सै रहेछ नि होइन?
7 wonders.
ल ल ल ल ल ल, यो हो नि त तरिका। नौकाहरू जाँदैछ उता क्यानाडापट्टिको त्यो नौका, क्यानाडा यता छ दर्शक, क्यानाडा यो हो, टक्कै यतापट्टि युएस छ।
लु हेर्नु त
नायग्रा फल्स यसरी देखिन्छ।
होइन उयो यो नाउका क्यानाडाको उता
सबैभन्दा ठुलो झर्ना चाहिँ नि उता पर छ नि, फेरि पर बाफ उठ्दैछ नि, त्यो चाहिँ ठुलो हो, त्यहाँ चाहिँ
ल यो चाहिँ क्यानाडा र युएसको बोर्डर हो। योदेखि जुन फल खसिरहेको छ पारी देखिरहनु भएको छ, यो चाहिँ क्यानाडा हो। यो औँलामा मेरो औँलामा चाहिँ क्यानाडा छ। आज एकदमै जाडो जाडो भर्खर सुरु भएको छ, तर भ्यू भने एकदमै गर्जियस छ। वा
मान्छे उता
यता खोलामा नबग्नु होइन, बग्दिरहेको छ।
हुन्छ, हजुरहरूले पनि यसरी नै आएर दर्शन गर्नुहोला।
यो चाहिँ हाम्रो परको
हामीले पनि त्यही हेर्न मात्रै
दर्शन मात्रै हो,
क्यानाडा हो है,
सकिएन,
होइन? उता पर क्यानाडा है।
हेर्न मात्रै सकियो।
क्यानाडा होला।
यो सबै जङ्गल
राम्रो छ,
आउँछ।
यस्तो ग्रेटेस्ट फल छ है यहाँ। आमामा देखाइदिउँ मैले फेरि।
त्यो पर त हिँड्नै नसक्ने भएछ।
उताबाट तलै जान सकिँदैन, अब गइहाल्यो
राम्रो छ है।
दामी छ।
कस्तो लागिरहेको छ?
बबाल एकदम। I'm so excited, man. Thanks for divine.
Excited है? तमासै हो नि झर्ना त नि।
एकदम तमासा भयो भन नि उदय भास्कर कस्तो राम्रो सिजनमा आयो नि म उदय है।
यो बात पर्फेक्ट छ, पर्फेक्ट छ। त्यहाँ त अनि जानै सकिँदैन नि त त्यति डरले अनि यस्तो रमाइलो हामी त त्यो टाढोबाट मात्रै हेर्थ्यौँ सधैँ होइन।
लाइभ गर त कसैले लाइभ गर। ल हामी यहाँबाट हेर्दैछौँ भाइ, यता देखा त।
परको भन्दा भ्यू यहाँ राम्रो रहेछ।
पर्फेक्ट छ, पर्फेक्ट छ। त्यहाँ त अनि जानै सकिँदैन नि त त्यति डरले अनि यस्तो रमाइलो हामी त त्यो टाढोबाट मात्रै हेर्थ्यौँ सधैँ होइन।
लाइभ गर त कसैले लाइभ गर। ल तपाईँहरूलाई चाहिँ नायग्रा फलको अर्को हाँगो देखाउँदैछु म, हेर्नु होला। खोला भएर नायग्रा फलमा गएर त्यहाँ ड्रप हुन्छ। सबै हामी यसरी घुमिरहेका छौँ। एकदम अहिले मौसम ठिक छ, चिसो चिसो हावा छ, फल सिजन एकदमै बेस्ट छ है नायग्रा फल। ल फल समयमा चाहिँ सबैभन्दा राम्रो समय घुम्ने चाहिँ हामीले घोषित गरिसकेका छौँ। यति मजाले पत्ता खसिरहेको छ माथि देख्न सकिन्छ।
हो नि, हो नि, पर्फेक्ट।
अनि के भन्नु, यो हेभी ज्याकेट बोकेर यस्तो उकालो हिँड्नुको कष्टकर चाहिँ तपाईँ कसरी व्यक्त गर्न चाहनुहुन्छ?
रमाइलो भइरहेको छ, एकदमै चिसो छ, ठन्डा छ, तर एकदमै ज्याकेट बोकेर हिँड्नुको पनि बेग्लै रमाइलो हुँदो रहेछ क्या। टी सर्ट लगाएर जहिले पसिनाले स्याहार भएर मात्रै आइन्थ्यो होइन, तर आज ज्याकेट बोकेर चिसोमा मजाले तातो चिया पिउँदै आउनुको मजै बेग्लै लाग्यो क्या, एकदमै राम्रो लाग्यो मलाई।
हो, तपाईँलाई पनि केही दुई शब्द केही भन्नु छ?
मलाई एकदम रमाइलो छ, thank you so much.
अर्को हाम्रो साथी
Oh, I'm so excited. I'm super excited. किनभने म अस्ट्रेलियाबाट आएर केटाहरूले यहाँसम्म ल्याइदिनु र यस्तो मजाले घुमाइदिनु
अनि उहाँको चाहिँ ठुलो ठुलो बानी एउटा चेन्ज भएको छ। उहाँ चाहिँ गाडी कुदाउँदा काङ्गारुहरू आउँथे बेलुका कुदाउँदा ओर्दा, यहाँ डियर देख्दा चाहिँ एकदमै नयाँ ठुलो ठुलो चेन्जेस आएको छ।
हो। एकदम डियर
काङ्गारू बिग्रेर डियर भयो जस्तो भयो।
डियर भए जस्ता छन् खुट्टा सबै होइन,
भयो, डियर पुरै डियर।
भाग्य के
सप्रेको अब त खुट्टा उँधो गएका त्यो भएको छ। एकदम रमाइलो छ, फल सिजन हेर्न सक्नुहुन्छ। कन्स्ट्रक्सन भइरहेछ। अहिले चाहिँ हामी नायग्रा फलको यो बिचको आइल्यान्डमा भ्यू हेर्न जाँदैछौँ है त।
Go to island.
Rhode Island, wow magical day.
Ready? Come on, let's walk some more.
ल हाम्रो जर्नी कन्टिन्यू छ। यहाँ नायग्रा फलको अर्को पाटोमा पनि हामी आइपुगिसकेका छौँ। 4-5तिरबाट पानी झर्छ। अघि पहिलो प्राइमेरी ठाउँ, प्राइमेरी होइन सेकेन्डरी पनि नभनौँ, थर्ड अप्सन चाहिँ त्यो थियो। यो सेकेन्डरी हुन सक्छ, सम्भावना छ, तर योभन्दा ठुलो उतापट्टि छ, त्यही भएर यसलाई सेकेन्डरी बनाएको। तपाईँहरूलाई देखाउँदैछौँ है त, इन्जोय एकछिन है त। कडा कडा रूपमा प्रस्तुति हुँदैछ। दर्शक तपाईँहरूलाई म एउटा
त्यो तल जाने ठाउँ।
ल दर्शकबिनहरू, अहिले तपाईँहरू हेर्दै हुनुहुन्थ्यो हाम्रो यो नायग्रा फल्स सम्बन्धी भिजिट कुराहरूलाई चाहिँ हामीले प्रस्तुत गरिरहेका छौँ। त्यसमा हामीलाई साथ दिइरहनु भएको छ पदम खनालले।
नेपाकाबाट हुनुहुन्छ उहाँ, काङ्ग्रेसमा पनि अलिकति पहिला उम्मेदवारमा उठ्नु भएको हो। त्यस पछाडि अहिले अमेरिकाको नायग्रा फलमा आएर कस्तो अनुभव गर्नुभएको छ?
त्यो पनि हो। एकदम रमाइलो अनुभव, यो पहिलोचोटि होइन भनेर भन्न मिल्दैन।
हजुर,
म दुई तिनचोटि भयो आएको।
कैयौँ पल्ट आउनुभएको छ उहाँ, तर आज साथीलाई लिएर आएका छौँ हामी, जो चाहिँ अस्ट्रेलियाबाट काङ्गारू धेरै भएको ठाउँबाट आउनुभएछ। तर अमेरिका भनेको डियर धेरै हुन्छ काङ्गारू।
काङ्गारू
अनि त्यो हुँदा तपाईँहरूलाई रमाइलो दृश्य हामी देखाउँदैछौँ है त। हेर्नु,
हेर्दा नि भोल्टो जस्तो मात्रै छ।
ऊ त्यो हाइवे हेर्न उहाँ। के साह्रो राम्रो।
यतै हो।
यतै हो।
वाह भ्यू। ल अब चाहिँ नायग्रा फलको मेन हामी फल भएको ठाउँ देख्दैछौँ भिडियोमा। दर्शकबिनहरू, साथीहरू आइरहनु भएको छ आक्रमण तरिकाले। यो चाहिँ यस्तो छ। त्यो पल्लो बिल्डिङ चाहिँ क्यानाडाको हो, यो सबै क्यानाडा हो, यतापट्टिको क्यानाडा यो। ल दर्शकबिनहरू, यहाँ देख्न सक्नुहुन्छ त्यो धुम्मे आकाश होइन, यो बाफ हो, पानीबाट उडेको बाफ। त्यो पनि त्यति धेरै र मजबुत तरिकाले उँभो बढिरहेको छ। र हामी अब त्योतर्फ लाग्दैछौँ, त्यसको छेउमा त्यहाँ गएर हेर्नेछौँ, पानीले अलिअलि त भिज्न सक्छ। नायग्रा फलको यो मिठो रमाइलो क्षणलाई तपाईँहरूलाई हामी प्रस्तुत गर्दैछौँ। हेर्नुहोस्,
यहाँसम्म आइल्यान्ड पुगेको छ भन्छ, हेर न टुप्पासम्म।
वाह, त्यहाँसम्म आइल्यान्ड छ है दर्शक।
कस्तो भएको छ, त्यसलाई कहिले लान्छ र दाजु? त्यो आइल्यान्डलाई कहिले लान्छ र? टुप्पामा आइल्यान्ड
यो पानी ठाउँ छ। लु हेर, हामी उहाँ हेरेर हेर्दा
Wow, what a magical day.
A
सक्यो।
What a magical. Let's go down.
जाउँ जाने।
दिन्छ नि उतै त हो।
यहाँ छेडेर जोइन गरेको रहेछ, भन्नु भत्कियोस् भनेर। देख्यौ रड छिराएको? यो ढुङ्गालाई पनि छेडेर नि बाँधेको रहेछ, भनिसक्यो नबगाओस् भनेर। उयो हेर्नु न रड छ।
तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ, यहीँनिर टाँटी छ
भत्काउनु होइन,
बगाउँछ भनेर।
यस्तो फोहोर ठाउँमा फर्छ क्या। ए अहिले देखिँदैन, भरे देखिन्छ। नायग्रा फल्सको यो ठुलो फल्समा चाहिँ हामी अहिले आएका छौँ।
यो नायग्रा फल्सको सबैभन्दा ठुलो फल्स हो यो।
यहाँ हाम्रो हुनुहुन्छ मोहन अधिकारी साथमा, र मजाले हामी अवलोकन गरिरहेका छौँ। हामीले यस्ता तिनवटा झरना छ।
यो चाहिँ
परको पुलदेखि हामी हेर्दै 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 यहाँ आएको, यहाँसम्म आइपुग्यो। यहाँ चाहिँ सबैभन्दा ठुलो झरना विथड्र भएको रहेछ।
लगभग 1 किलोमिटर टाढो है।
हेर्नुहोस् कस्तो छ झरना।
यो चाहिँ
यहाँबाट उता झरेको पनि देखाइदिनु पानी झरेको। यस्तो रमाइलो दृश्य छ, रमाइलो भइरहेछ।
रमाइलो छ भाइ।
हो, रमाइलो त भइहाल्छ नि। अनि उतापट्टि चाहिँ क्यानाडा होइन, ढुङ्गामै यस्तो हुँदो रहेछ क्या, ढुङ्गाको नजिक नै।
हेर्न कस्तो।
वा, it's time to go now. अब चाहिँ बिदा हुने समय भएको छ है नायग्रा फलबाट, बोर्डर एरिया।
साङ्ला लिएर आएको छ होला भन्ने हुन्थ्यो होइन, लात इधर फुत्तै उडाइदियो।
ओहो, यहाँबाट पो राम्रो आउँदो रहेछ।
यहाँबाट राम्रै आउँछ, अनुहारै राम्रो क्या।
रुल नहुनु भने चाहिँ अब अङ्ग्रेजीको प्रयोग नगरौँ, यिनीहरूलाई बुझ्छन् होइन।
ए ल
ए सेताहरूले चाहिँ हामीलाई यो टिपेर यही खाडलबाट फ्याल्थे भन्नुहुन्छ हो।
त्यो चाहिँ भान्जालाई मन पर्यो।
त्यो चाहिँ मलाई मन पऱ्यो, अनि त्यही भएर यहाँ भिडियो गरेको। हाम्रो सरलाई साह्रै जाडो भयो जस्तो छ, के छ सर खबर?
जाडो छ है, एकदम जाडो छ।
होइन, यसलाई जाडो भएको होइन, यो भोकले निहुराउ रहेछ, अघिको सक हो।
नआउनु है।
खै त अरू बेला त हाम्रो सर त एकदम म चाहिँ डन हो भनेर भन्थे।
होइन, अघिको चिकनले त साह्रो उयो गरेको थियो।
अहिले त बरु म एक्टिभ भयो नि आज।
अरू बेला
पुरै एक्टिभ हुनुभयो
अरू बेला त हाम्रो सर चाहिँ कसैले पनि नमाने, आयो त नुन खाएको कुखुरा जस्तो झोक्रा हिँड्नु भयो त।
खाएको होइन, नुन र मसला खाएको।
आज त पुरा नुन र मसला धेरै पारेछ नि त।
अब गएर चिया खाइन्छ त्यही
ए राति चाहिँ त्यही
अब चिया खाइन्छ भन्ने।
त्यसैमा गएर चिया खाइन्छ।
माथि।